सम्पूर्णलाई नमस्कार छ। आज चाहिँ मैले पुतली बजार पुतली सडकदेखि चाहिँ लोकन्तरीसम्म फर्किने क्रममा यो क्लिप बनाएको छु।
पछि मेमोरी हुन्छ नि, युट्युबमा हाल्छु, मेरो युट्युब च्यानल छ,
र काठमाडौँमा चाहिँ के हुन्छ भने ट्राफिक जामको पीडा त छैछ, त्यसको साथसाथै पब्लिक बसमा हिँड्दा चाहिँ शान्त वातावरण नै नहुने, एकदमै गीतहरू ठुल्ठुलो स्वरमा बजाइदिने, मान्छेलाई मन परोस् कि नपरोस् होइन, ठुलो साउन्डमा चाहिँ गीतहरू बजाइदिने त्यस्तो हुन्छ।
लाइक गर्नु न।
त्यसले गर्दा चाहिँ धेरै समस्या पर्छ।
Original high quality songs saregama.com से।
कोही कोही गाडीमा हिँड्दाखेरि साथीसँग कुरा गर्ने हुन्छ भने कतिजनाको ह्याबिट चाहिँ के हुन्छ भने गाडीमा वरपर गर्दाखेरि किताबहरू पढ्नु, पुस्तकहरू हेर्नु त्यस्तो हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ एकदमै डिस्टर्ब हुनुहुन्छ। यो गीत ठिक्क आवाजमा पनि त बजाउन सकिँदैन, एकदमै ठुल्ठुलो आवाजमा चाहिँ गीतहरू बजाउनुहुन्छ। अनि त्यो माथि एकदम भिड हुन्छ, पस्न पनि गाह्रो हुन्छ। आज चाहिँ त्यति साह्रो भिड चाहिँ छैन, तर त्यस्तो चाहिँ हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफ्नो सल्लाह सुझावहरू दिनुहोला। यो गाडीमा हिँड्दाखेरि चाहिँ ठुलो स्वरमा एकदमै ठुलो आवाजमा गीतहरू बजाउनु राम्रो हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ, के छ तपाईँहरूको सुझावहरू? मलाई चाहिँ एकदम ठिक होइन जस्तो लाग्यो, किनभने कतिपय मान्छेहरू बिरामी पनि यात्रा गरिरहेका हुन्छन्, विद्यार्थीहरू यात्रा गरिरहेका हुन्छन्।
गोविन्दाको गाना हो यो।
गोविन्दा
यसले गर्दाखेरि चाहिँ
त्यो बिल्डिङ
कहाँ?
धेरै नै असर पर्छ।
अरे
उहाँ छ।
त्यसको साथै कहिलेकाहीँ के हुन्छ भने भिड
यसैको
होइन, कहो ना प्यारमा ऋतिक रोशन र अमिषा पटेल छ।
गाडीमा भइदिँदा ठुल्ठुलो गाना बज्दाखेरि झर्नु पनि, ठाउँको नाम बोलाउनु पनि
त्यसको यो हो
है,
सुन्दैन कि कतिपय मान्छेले।
गाना
अनि नसुन्दाखेरि चाहिँ
होइन,
डान्स गरिरहेको छ
ऊ अन्तै ठाउँमा उत्रिन सक्छ, जसले गर्दा उसलाई
ऋतिक रोशन छ हौ यो गीतमा।
यसमा।
चाहिँ धेरै समस्या पर्न सक्छ।
अँ, अमिषा पटेल र ऋतिक रोशन छ, हेर्नु भरे गएर।
त्यही भएर यस्तो ठुल्ठुलो आवाजमा चाहिँ गीत बजाउनु चाहिँ राम्रो होइन गाडीमा पढ्ने विद्यार्थीको लागि अथवा यात्रा
कहो ना प्यार मैले हेरेको छु यो गीतमा नि।
हेरै च्यातो
गर्ने बुढाबुढीहरूको लागि,
अँ?
हेरै
वृद्धहरूको लागि पनि एकदमै नराम्रो हो भन्छु म चाहिँ यो।
कहाँ अनि हामी ओहो
तपाईँलाई भाइरल गराइदिन्छु म।
ए होइन होइन,
कस्तो लाग्दैछ सर?
राम्रो लाग्दैछ यार।
भरे भिडियो हालेर पठाइदिन्छु, हेर्नु है। यसरी यसरी देखाउनु, देखाउनु, मतिर मतिर देखाउनु, मतिर उता गाडीतिर देखाउनु।
ल भयो है।
आउनु भएको छैन।
यो पिटाउनु पर्छ यार।